सबैलाई मिसन 84 को रिङ्गटा नै लागेको छ। यो चक्करमा सबै दल पर्दा पूर्व माओवादीहरू पनि एक भएर 84मा जाने ऐलान गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसम्मले एउटै मञ्चबाट शनिबार यस्तै ऐलान गरे। उनीहरूले सशस्त्र द्वन्द्वकालीन माओवादीहरू एकजुट भए 2052 नभई 2064 फर्काउन सक्ने दावी गरे। आपत पर्दा एक ठाउँ उभिन खोज्ने पूर्व माओवादीहरूको एकताको प्रयास यसअघि पनि बारम्बार हुँदै आएको छ। द्वन्द्वकालीन मुद्दा अझै पनि किनारा लागि नसकेकोले बेला बेलामा आइपर्ने आपतमा आत्तिएर एकै ठाउँ उभिने बानी परेका पूर्व माओवादीहरूले अहिले एकपटक फेरि एकताको राग अलापेका छन्।
पूर्व माओवादीहरू देश टुक्रामा विभाजित भएर दसतिर मुख फर्काएर बस्नुपर्दा समस्यामा नै छन्। नेकपा माओवादी केन्द्र बाहेक अन्य माओवादीहरूले चुनावमा पनि खासै प्रभाव पार्न सकेका छैनन्। त्यसमाथि माओवादी केन्द्रकै हालत पतला भएको पछिल्लो चुनावहरूले पनि छर्लङ्ग पारेका छन्। अझ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भूमिका र अवसरवादी चरित्रको कारण नै माओवादीहरू मिलेर बस्न नसकेको चर्चा कसैबाट छिपेको छैन। सरकारबाट हट्नु परेपछिको अवस्थामा झनै छटपटाएका प्रचण्ड आफ्नै व्यवहारका कारण एमाले र कंग्रेस टाढिएकोमा अझै बढी निराश छन्। यस्तो अवस्था उनी गतिलो सहाराको खोजीमा छन्। तर पूर्व माओवादीहरूको एकता भ्यागुताको धार्ने भन्दा बढी हुने सम्भावना छैन। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ।
म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। टुटफुटमा रमाएका वामशक्तिले भेटेनन् एकताको सूत्र। समाजवादी मोर्चा पनि औचित्यहीन, फुटेर गएका नेता फर्काउँदै प्रचण्ड 84 अगावै एकता गर्ने घोषणा।
सभापति रवि लामिछाने पक्राउ परेपछि सडकमा रासोपाको रोइलो, सरकारले प्रतिशोध साधेको आरोप, देशभर आन्दोलन गर्ने चेतावनी, भिडको सहारा प्रत्युत्पादक बन्दै।
मुलुकभर डेंगू संक्रमण भयावह बन्दै अस्पताल पुगेका 50% भन्दा बढीमा संक्रमण पुष्टि। देशभरका अस्पतालमा 20,000 भन्दा धेरै बिरामी उपचार गराउँदै। र नेपाल र अमेरिका बीचको दोस्रो टी20 क्रिकेट भोलि बिहान हुँदै लगातार दोस्रो खेल जितेर श्रृङ्खला कब्जा गर्ने नेपालको लक्ष्य।
समाचार अब विस्तारमा। पछिल्लो दुई दशक यता नेपालमा सर्वाधिक सुनिने वाक्य हो वाम एकता। तर बोली र व्यवहारमा एकरूपता नहुँदा दलहरू जुट्ने भन्दा फुट्ने क्रम बढिरहेको छ। पछिल्लो दशकलाई मात्र हेर्दा पनि दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र बीचको एकता सफल हुन सकेन, न त यी दुई दलले आन्तरिक टुटफुटलाई रोक्न नै सके। तर पनि नेताहरू टुटे फुटेका शक्तिलाई एकीकृत गरेर शक्ति आर्जन गर्ने गफ छाट्न पछि पर्दैनन्।
टुटफुट र विभाजनले शिथिल नेपालका वाम शक्तिले एकता र मोर्चाबन्दीलाई समेत सत्तामा पुग्ने भर्याङमा सीमित बनाउँदै आएका छन्। फलत समय समयमा हुने एकताले दिगो रूप लिन सकेको छैन। सत्तामा रहँदासम्म अन्य शक्तिको बेवास्ता गर्ने तर प्रतिपक्षमा पुगेपछि मोर्चाबन्दी र एकताको रटान लगाउने नेताहरूको पुरानै रोग हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै हेरौन। गत निर्वाचनपछि झण्डै 2 वर्ष सत्तामा रहँदा हुँदा खाँदाको समाजवादी मोर्चालाई उनले निष्क्रिय बनाए। माओवादीबाट फुटेर गएका शक्तिहरूले एकताको प्रयास गर्दा पनि बेवास्ता गरी नै रहे। तर अहिले प्रतिपक्षमा पुगेपछि उनै प्रचण्ड माओवादी घटकलाई एक बनाउनेदेखि समाजवादी मोर्चा र वाम एकताको रटान लगाउँदै आएका छन्। शनिबार चितवनमा आयोजित एक कार्यक्रममा उनले माओवादी पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउनेदेखि आम जनतालाई एकताबद्ध गराउँदै समाजवादी क्रान्ति पूरा गर्नेसम्मको गफ छाट्न भ्याए।
हामी एकताबद्ध भएर 64मा त हामी पुर्याएरै छोड्छौँ माओवादी आन्दोलनलाई भन्नुभयो। म त्यसको लागि पनि विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु र मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने संकल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने संकल्प मैले गरिसकेको छु, तपाईहरुले सुनिसक्नु भएको छ।
त्यसो त माओवादीबाट फुटेर पनि लामो समयसम्म फुटको औचित्य पुष्टि गर्न नसकेका केही नेताहरू समेत मूल घरमै फर्किन आतुर देखिएका छन्। टुटफुटमै रमाए अस्तित्व नै सङ्कटमा पर्ने देखिएपछि समाजवादी मोर्चा हुँदै सम्भव भएसम्मका दल एक हुनुपर्नेमा नेताहरूले जोड दिने गरेका छन्। शनिबार उनै प्रचण्डलाई साक्षी राख्दै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले क्रान्तिकारी एक हुन नसके पछिल्लो समय प्राप्त उपलब्धि समेत जोखिममा पर्ने भन्दै तर्साए। माओवादी एकताबद्ध भए 64 साल दोहोर्याउन सम्भव भएको भन्दै उनले सके वाम र नसके माओवादी घटक मिल्नुको विकल्प नरहेको बताए।
हरेक गाउँ ठाउँमा हाम्रा आगुनहरू शहीद र बेपत्ताहरूको आँसु र रगतले लतपतिएका छन्। के तिनी सकिन्छन्? केही समयको भुलभुलैया, केही समयको अलमलमा रातिमा चमेराहरूले शासन गर्न खोजे पनि त्यो कदापि सम्भव छैन। एक दिन नेपाली जनताहरूको मान्छेले यहाँ भन्छन्, विभिन्न खालको चर्चाहरू छ आज। पछाडि फर्किने, 47 साल जन्माउने, यथास्थितिको व्यवस्था ठिक हो, अवस्था बदल्ने, संविधान पुरा भयो, यो कुरा केही सही होइन। हामीले बुझिराख्नुपर्छ। पछाडि फर्किने दुस्साहस कसैले नसोचे हुन्छ, त्यो सम्भव छैन।
कतिपय नेताहरू भने माओवादी फुट्दा व्यवस्था नै खतरामा परेकोले मिल्नुमा नै सबैको हित रहेको बताउँछन्। सबैलाई व्यक्तिगत इगो छोडेर देश र जनतालाई केन्द्रमा राखेर एक ठाउँमा उभिनुपर्ने माओवादी केन्द्रका नेता सुदन किराती बताउँछन्।
शान्ति प्रक्रिया पछाडि विभिन्न धारामा माओवादीहरू विभाजित भयौँ, हामीले परिस्थितिको बोध गर्न सकेनौँ। जुनसुकै धारामा गएर पनि यो दशकौँ समय हामीले बिताइसक्दा परिणाम दिन सकेनौँ। त्यसकारणले हामीले यति ठुलो योगदान बलिदान गरेर प्राप्त गरेको व्यवस्थामाथि नै सङ्कट घरिघरि देखा परिराख्ने जस्तो हामीलाई अनुभूति भइराखेको छ, त्यो जनतालाई पनि अनुभूति भएको छ। त्यसकारणले पूर्व माओवादीहरूको धारा चाहिँ एकै ठाउँमा आउनुपर्छ भनेर विभिन्न तपाईँको चाहिँ चरणमा प्रत्यक्ष परोक्ष रूपमा छलफलहरू अलिक घनीभूत रूपमा भइराखेको छ।
माओवादी केन्द्रबाट छुटेका बाबुराम भट्टराईदेखि मोहन वैद्य किरण, रामबहादुर थापा बादल, सीपी गजुरेल लगायतका नेताहरू अहिले फरक पार्टीमा छन्। उनीहरूलाई एकता प्रक्रियामा ल्याउनतर्फ कुनै कदम नचालेका प्रचण्डले माओवादी छिट्टै एक हुने बताए पनि पत्याइहाल्ने अवस्था छैन। न त पानी बराबरको अवस्थामा रहेको एमालेसँग सहकार्य गरेर वाम एकताको वातावरण बनाउने अवस्था नै छ। नेता कार्यकर्ता अगाडि देखेपछि बहकिने तर सार्थक वार्तामा बस्न नसक्ने दलहरूको रवैयाले वाम एकता आकाशको फल बन्दै गएको छ।
सहकारीको रकम हिनामिना गरेको भनेर संसदीय छानबिन समितिले रासोपाका सभापति रवि लामिछानेलाई कारवाही सिफारिस गरेको थियो, तर रासोपाका नेताहरूले भने समितिले निर्दोष साबित गरेको प्रचार गरे। समितिको प्रतिवेदनकै आधारमा प्रहरीले भने जिल्ला अदालतबाट अनुमति लिएर रविलाई पक्राउ गर्यो। त्यसको विरोधमा रासोपाका नेता कार्यकर्ता सडकमा उत्रिए। सम्भवत नेता पक्राउ परेको विरोधमा नेता कार्यकर्तालाई सडकमा उतार्ने पहिलो पार्टी रासोपा नै होला।
पक्राउ पर्नु अघि नै रासपाका सभापति रवि लामिछानेले आफ्नो पक्षमा प्रदर्शन गर्न आह्वान गरेका थिए। सरकारले राजनीतिक प्रतिशोध साधेको तर आफूले कुनै गल्ती नगरेको लामिछानेको दावी छ।
कसैको राजनीति जोगाइदिन र कसैको सरकार जोगाइदिनको निमित्त कसैले अन्याय भोग्नु पर्ने परिस्थिति सिर्जना नहोस्, यति मात्र अपिल म आम सर्वसाधारणलाई गर्न चाहन्छु।
रविको चाहना बमोजिम नै उनी पक्राउ परेपछि पोखरामा निरन्तर प्रदर्शन भइरहेको छ। शुक्रबार काठमाडौँमा पक्राउ गरेर पोखरा लगिएपछि रासपाका नेता तथा कार्यकर्ताले निरन्तर प्रदर्शन गरेका हुन्। सभापति लामिछाने पक्राउको विरोधमा रासपाले पोखरामा विरोध सभा समेत आयोजना गरेको थियो। त्यसअघि रासपाका नेता तथा कार्यकर्ताले पोखराका विभिन्न स्थानमा विरोध र्याली आयोजना गरेका थिए। प्रदर्शनकारीहरूले नागरिक प्रतिशोध बन्द गर लगायत सरकार विरोधी चर्का नारा लगाएका थिए।
षड्यन्त्रकारी सरकार मुर्दाबाद, न्याय मार्न पाइँदैन।
लामिछानेलाई पक्राउ गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको माइतीघरमा पनि प्रदर्शन गरेको छ। राजनीतिक पूर्वाग्रहका आधारमा रविलाई पक्राउ गरेको भन्दै रासपाले शनिबार माइतीघरमा नाराबाजी सहित विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले वर्तमान सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दिए, दोषीलाई च्याप्ने निर्दोषलाई न्याक्ने, I am with Rabi लगायत प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए।
रासपाका नेताहरूले पार्टी सभापतिलाई पक्रेर सरकारले घृणित राजनीतिक क्रियाकलाप गरेको आरोप लगाए। सहकारी छानबिन समितिले नै रविलाई निर्दोष किटान गर्दा पनि पक्राउ गर्ने र वास्तविक रूपमा ठगी गर्ने अन्य दलका नेताहरूलाई उन्मुक्ति दिने काम भएकोले सडक आन्दोलन गर्नु परेको रासपाको ठहर छ।
सुरुमा हाम्रो मूलत आज पहिलो चरणमा हाम्रो मूल ध्येय पोखरा हो। त्यसपछि आवश्यकता पर्यो भने हामी काठमाडौँमा आन्दोलनलाई अलि बढी केन्द्रित गर्छौँ र त्यसको अवस्था, देशको अवस्था, राज्य सत्ताको अवस्था, राज्यले हामीलाई कति दमन गर्छ, यसलाई कति लम्ब्याउन खोज्छ भन्ने कुराले पछि निर्धारण हुँदै जाने विषय पनि हो। पार्टी सभापतिले निरन्तर भनेको विषय, हिजो पक्राउ गर्नु अगाडि पनि भनेको विषय, अनुसन्धानमा आवश्यक सहयोग पुर्याउन म तयार छु, मलाई बयान दिन कहाँ बोलाउनु पर्ने हो, कहाँ आउनु पर्ने हो, म आउनु पर्ने हो कि तपाईँ आउनु पर्ने हो भनेर पार्टी सभापतिले फेसबुक लाइभमा भनेको विषयमा चाहिँ हामी त्यो कानुनी प्रक्रियामा सघाउने विषयमा हाम्रो कुनै पनि दुई मत नै छैन। हामी एकदमै सघाउन चाहन्छौँ। तर जुन किसिमले प्रतिशोधात्मक राजनीतिको खेल यहाँ भएको छ, यो गिरिबन्धुको अनुसन्धान को प्रक्रिया सुरु भएपछि बेचन झा समातेपछि बनेको सरकार हो नि त। त्यति बेलाको गृहमन्त्रीलाई हामीमाथि अनुसन्धान गर्यो भनेर जसरी आज प्रतिशोध साध्ने प्रयास भइरहेको छ, त्यसको विरुद्धको यो प्रतिशोध सबै जनमानसले बुझ्नुभएको। त्यति छोटो समयमा अत्यन्त व्यवसाय गर्ने साथीहरू पनि यसरी आज यहाँ जम्मा हुनुभएको छ हजारौँको सङ्ख्यामा। पोखरामा यस्तै हजारौँको सङ्ख्यामा साथीहरू हुनुहुन्छ। यसलाई हामी सबै माध्यमहरू, मूलत सडक, सामाजिक सञ्जालका माध्यमहरूबाट सरकारको खबरदारी गर्ने कामहरू, मिडियाका मार्फतबाट तपाईँहरूको साथ सहयोगमा खबरदारी काम गर्ने कामहरू र सरकारको यो नाङ्गो नाच आफै भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबेर अरूलाई ठगी बनाउने जुन यो खेल भइरहेको छ त्यसको विरुद्ध हामी निरन्तर लागिरहेको छौँ।
आज म के भन्न चाहन्छु भनेदेखि यो मुद्दा अब अदालतको विचाराधीन छ। हामीलाई पुरा विश्वास छ नेपालको अदालतमा, हाम्रो न्यायाधीशमा, हाम्रो लमा, हाम्रो जस्टिस सिस्टममा, र त्यो एउटा प्रक्रिया चाहिँ आफ्नो पुरा भएर चाहिँ निस्किन्छ। सभापतिज्यूलाई हिजो रातारात पक्राउ गरेर एउटा जीपमा हालेर पोखरा पुऱ्याइयो नि। अब म त के भन्छु भने यो हाम्रो गभर्मेन्टले राम्रो प्रेसिडेन्ट सुरु गर्यो, किनभने भोलिदेखि पर्सिदेखि सयौँ मुद्दा पर्छ होला मान्छेहरूलाई, अरू मान्छेहरूलाई भ्रष्टाचारको मुद्दा पर्छ होला, यो अर्को मुद्दा पर्छ होला। मुद्दा पर्ने बित्तिकै अब पक्राइहाल्नु पर्यो।
सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि लामिछानेलाई शुक्रबार जिल्ला अदालत कास्कीको अनुमति लिएर काठमाडौँबाट पक्राउ गरिएको थियो। त्यस लगत्तै रासपा आन्दोलित भएको हो। गत राति लामिछानेलाई शनिबार पोखरा ल्याए लगत्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरिएको थियो। लामिछानेलाई करिब 2:45 बजे जिल्ला प्रहरी कार्यालय कास्कीमा लगिएको थियो। लामिछानेलाई आइतबार अदालतमा पेश गर्ने प्रहरीले जनाएको छ। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि लामिछानेलाई शुक्रबार काठमाडौँ स्थित रासपा केन्द्रीय कार्यालयबाट पक्राउ गरिएको थियो।
सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति रवि लामिछाने पक्राउ परेसँगै यसको पक्ष र विपक्षमा जनमत बाँडिएको छ। राजनीतिक प्रतिशोध साधिएको भन्दै रासोपाका नेता कार्यकर्ता सडकमा आउँदा कंग्रेस एमालेका नेताहरूले भने कर्मको फल भोग्नुको विकल्प नरहेको बताउँदै आएका छन्। यता सहकारी पीडितहरू भने निष्पक्ष छानबिन गरेर बचत फिर्ता गर्नुपर्नेमा जोड दिँदै आइरहेका छन्।
कानुनको भाषामा देशका सबै नागरिक समान हुन्छन्। संविधान त अदालतको आदेश मान्दिन भन्ने अधिकार कसैलाई छैन, तर कतिपय अवस्थामा व्यक्तिलाई कानुनभन्दा माथि राखेर हेर्ने जमात समाजमा व्याप्त छ। शुक्रबार पक्राउ परेका रासपा सभापति रवि लामिछानेलाई नै हेर्ने हो भने पनि उनलाई कानुनभन्दा माथि राखेर समर्थन गर्नेहरूको कुनै कमी छैन। सहकारीको रकम अपचलन गरेको आरोपमा अदालतले पक्राउ पुर्जी जारी गर्यो। प्रहरीले अनुसन्धान जारी राखेको छ। कानुन त अदालतले उनी उप सुनवाई गर्छ, दोषी भए सजाय सुनाउँछ, निर्दोष भए सफाई दिन्छ, बस प्रक्रिया यति हो। तर उनका समर्थक र विरोधी कानुनी राजलाई मात खुवाउँदै आफ्ना प्रतिक्रिया दिइरहेका छन्। अदालतलाई नै प्रभावित पार्ने गरी रासपाले सडकमा भिड जम्मा गरिरहेको छ। काङ्ग्रेस एमालेकै कतिपय नेताहरू सहकारी ठगीमा संलग्न रहेको पाइए पनि उनी विरुद्ध कुनै कारबाही प्रक्रिया अघि नबढेको र रासपा सभापतिलाई पूर्वाग्रह साधेर पक्राउ गरेको यो पार्टीले आरोप लगाउँदै आएको छ। भूमाफियाहरूसँग दानको नाममा चन्दा लिएको प्रकरणदेखि नक्कली शरणार्थी प्रकरणको ढाकछोप गर्न लामिछानेलाई पक्राउ गरेको भन्दै उनी नछुटेसम्म प्रदर्शन जारी राख्ने बताउँदै आएका छन्।
गल्ती छैन भनेर संसदीय छानबिन समितिले भनिसकेको छ हैन। सहकारी ठगी प्रकरणमा सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्नता नदेखिएको, कुनै पनि प्रमाण नभेटेको भन्ने कुरा घाम जतिको छर्लङ्ग भएको छ हैन। मूल मुद्दा चाहिँ के थियो भने रकम आइसकेपछि उहाँको दायित्व कति हुने हो, जिम्मेवारी कुनै हो, त्यो कम्पनी ऐन अनुसार छानबिन गर भन्ने हो। तर यिनीहरूले त्यताबाट त पेल्न सकिएन, अठ्याउन सकिँदैन भनेर अनि यो साङ्गठनिक अपराध हैन, सङ्गठित अपराध इत्यादिबाट लान सकिन्छ कि भनेर अनेक हरकत गरिरहेका छन्। त्यसैले यो राजनीतिक प्रतिशोधको प्रतिकार चाहिँ हामी गर्छौँ। तर हामीलाई आशा र भरोसा चाहिँ सम्मानित न्यायालयप्रति छ। नेपालको लामो इतिहासमा क्रिटिकल मोमेन्टहरूमा न्यायालयले न्याय दिएको छ। यी चाहिँ शासकीय दम्बीहरू, अहङ्कारीहरूलाई ठिक लगाएको छ। ज्ञानेन्द्र शाहलाई त ठेगान लगाएको न्यायालयले शाही आयोग खारेज गरेर अहिले रवि लामिछानेको हकमा प्रमाणले धान्नेसम्मको चाहिँ त्यो डिफेन्स चाहिँ गर्छ जस्तो हामीलाई लागेको छ। तर कानुनको हामी पूर्ण सम्मान गर्छौँ, अदालती प्रक्रियाको पूर्ण सम्मान गर्छौँ। तर यो रवि लामिछाने भन्दा पनि माथि बृहत्तर एउटा सुशासनको अभियानसँग गाँसिएको छ र यसलाई निमोठ्न खोजिएको छ। अहिलेको सरकारको अक्षमताबाट चाहिँ ध्यान अन्त मोड्न खोजिएको छ। मिनबहादुर गुरुङले 1 अरबको घुस हाक्का हाक्की होइन दिन दहाडै चाहिँ दिँदाखेरि यो सबैबाट ध्यान मोड्न गरिएको हो क्या। आफ्नो अक्षमताको, आफ्नो भ्रष्टाचारको एउटा उदाउँदो अभियानलाई चाहिँ निमोठ्न सकिन्छ कि भनेर जुन गरिएको हरकत छ, यो जनताले बुझिसकेका छन् र त्यसलाई मुखरित गरेर थप सूचनाहरू दिने, संसदीय छानबिन प्रतिबन्धले ठ्याक्कै बोलेको के हो, प्रमाण के छन् भन्ने कुराहरू चाहिँ हामी जनतामा लान्छौँ।
रासपाका नेता कार्यकर्ताको समर्थनमा अन्य केही साना दल समेत देखिएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राज्यले गरेको फ्रेमिङको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेको दावी गर्छन्। प्रतिशोध र निषेधको राजनीति गर्न नहुने भन्दै शीर्ष नेता तथा राज्य चलाउनेहरूले कानुनको दुरुपयोग गरेको आरोप लगाए। तर अन्य राजनीतिक दलहरूले भने सहकारी प्रकरणमा दोषी पाइएकोले नै पक्राउ परेकोले यो विषयमा धेरै रोइलो गर्न आवश्यक नरहेको बताउँछन्। सहकारी छानबिन संसदीय समितिको सभापति समेत रहेका एमाले नेता सूर्य थापाले रविको दोस्रो प्रहसन समेत फ्लप हुने जिकिर गर्छन्। छानबिन समितिले दोषी देखाए पनि क्लिनचिट पाएको भन्दै भ्रम छरेको भन्दै अहिले पक्राउ परेपछि पनि प्रतिशोध साधेको भन्दै भ्रम छर्ने काम गरेको उनको आरोप छ। एमालेकै अर्का नेता विष्णु रिजालले समेत रविको आक्रोशित अभिव्यक्तिको खण्डन गर्दै सरकार मरेको नभई सक्रिय भएको प्रतिक्रिया दिएका छन्। यता नेकपा माओवादी केन्द्रका नेताहरू भने यो प्रकरणमा सरकार र रासपा दुवैको मुखुन्डो उत्रिएको दावी गर्छन्। माओवादी नेता लेखनाथ नेउपानेले नालीमा मुख काटेको दुईले छी भन्दै एकले अर्कालाई थुकेको दृश्य खतरनाक रहेको प्रतिक्रिया दिएका छन्। राजनीतिक दल र नेताहरूले आफ्नो स्वार्थ बमोजिम यो प्रकरणमा अर्थ्याए पनि सहकारी पीडित भने रविको पक्राउपछि न्याय पाउनेमा आशावादी देखिएका छन्। उनीहरूले निष्पक्ष छानबिन गरेर दोषी भए लामिछानेलाई कारबाही गर्न र पीडितको बचत फिर्ता गर्ने वातावरण बनाउन माग गरेका छन्।
हाम्रो एउटै मात्रै माग के हो भने अनुसन्धानलाई कसैले पनि असहयोग नगरौँ, निष्पक्ष छानबिन हुन दिउँ होइन। भोलिको दिनमा रवि लामिछाने यस विषयमा प्रमाणित हुनु हुँदैन, उहाँ चाहिँ निष्पक्ष छानबिन हुँदाखेरि उहाँ दोषी ठहर हुनु हुँदैन भने त त्यसै पनि उहाँ चाहिँ सफाइ पाउनुहुनेछ। तर हामीलाई गोर्खा मिडियामा गएको रकम चाहिँ फिर्ता हुनु पर्यो। हाम्रो जतिसुकै भए पनि, जो जतिसुकै पर्सेन्टेजका मालिक र सञ्चालक किन नहुन्, गोर्खा मिडिया प्रणालीमा सम्पूर्ण सहकारीबाट गएको रकम चाहिँ फिर्ता हुनुपर्छ र त्यो सहकारीबाट गएको रकम कसले कसरी कसरी दुरुपयोग गर्नुभयो, कसरी लगानी गर्नुभयो, कसरी लानुभयो, ती सबै कुराको छानबिन गरी त्यो रकम चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो माग हो।
आरोप लागिसकेपछि निष्पक्ष छानबिनको वातावरण बनाउनु हरेक नागरिकको कर्तव्य हो। त्यसमाथि पनि राजनीतिक दलहरूले त समाजप्रतिको दायित्वबाट पनि विमुख हुन मिल्दैन। प्रहरीले अनुसन्धानको दायरामा ल्याइसकेपछि सडकमा प्रदर्शन गरेर अदालतलाई प्रभावित पार्ने प्रयास खेदजनक छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बाढी पहिरोले क्षति पुर्याएको दोलखाको अप्पर तामाकोशी जलविद्युत आयोजनाको स्थलगत निरीक्षण गरेका छन्। आयोजनाको मन्त्री खड्काले असोज 11 र 12 गतेको बाढी पहिरोले क्षति पुगेको दोलखा स्थित 456 मेगावाट क्षमताको अप्पर तामाकोशी जलविद्युत आयोजनाको ड्याम साइड पावर हाउस, सडक लगायतका भागमा भएको क्षतिको निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा मन्त्री खड्काले अप्पर तामाकोशी जलविद्युत आयोजनामा क्षति पुग्दा राज्यले जलविद्युत क्षेत्रमा दैनिक ठूलो घाटा बेहोर्नु परेको बताए। उनले यथाशक्य चाँडो मर्मत सम्भार गरी सञ्चालनमा ल्याउने बताए। उक्त जलविद्युत आयोजना बन्द हुँदा राज्यले असोज महिनामा मात्र करिब 85 करोड 6 लाख रुपैयाँ भन्दा बढी घाटा बेहोर्नु परेको बताएका छन्। मन्त्री खड्काले बाढी पहिरोले आयोजनामा निम्त्याएको आर्थिक नोक्सानीको प्रत्यक्ष असर राज्य र जनतामा परेको भन्दै पहिरोको कारण उत्पन्न अवरोध चाँडो हटाई आयोजना सञ्चालनमा ल्याउन कर्मचारीलाई निर्देशन समेत दिए। निरीक्षणको क्रममा आयोजनाका प्रमुख कार्यकारी अधिकृत मोहन प्रसाद गौतमले 3 हप्ताभित्र नै थोरै भए पनि विद्युत उत्पादन थाल्ने गरी काम गरिरहेको बताए। ऊर्जा मन्त्री खड्कासँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतले आयोजना क्षेत्रको निरीक्षण गरेका थिए।
जसलाई भिडमा विश्वास छ, जसलाई अराजक गतिविधिमाथि आस्था छ, असन्तुष्टिहरूमा खेल्न पाउँदा माथि उठिन्छ भन्ने अगाध विश्वास छ। सत्य छोपेर हो हल्लाको आधारमा धारणा निर्धारण गर्ने नै उत्तम ठान्छ। यही शैली र चरित्रको प्रदर्शन अहिले सडकमा हुन थालेको छ। के यो व्यवहारले नै हो त नयाँ भनिएका दलहरूले नेपाली जनताको विश्वास जित्ने?
राज्यलाई शङ्का लागेमा कुनै पनि नागरिकमाथि छानबिन गर्न पाउँछ, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ पर्दा राज्यले षड्यन्त्र गरेको देख्नेहरू सडकमा अराजक गतिविधिको सहारा लिन थालेको प्रष्ट देखिएको छ। धेरै ठाउँमा टायर बालेर सडक अवरुद्ध पारियो। सभापति लामिछानेलाई पक्राउ गरेर पोखरा पुर्याएपछि शनिबार दिउँसो पोखराको मानव अधिकार चोकमा आयोजित विरोध सभामा सम्बोधन गर्न पुगेका रासोपाका नेताहरूले सभ्य भाषाको समेत प्रयोग गरेको सुनिएन। उनीहरूले जुन शैली र शब्दको प्रयोग गरे त्यो कुनै सभ्य नेताले प्रयोग गर्ने भाषा पक्कै पनि होइन। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सभापति लामिछानेको एक समयको निकटता र अभिभावकत्व भुलेर रासोपा नेताहरूले काङ्ग्रेस र एमालेका नेताहरूलाई निकृष्ट भाषामा गाली पनि गरे।
नेपाली कंग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। गगन थापा, तिमी पनि नाङ्गियो, तिमी पनि नाङ्गियो अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो। अब उसलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियो।
हुन त सभापति लामिछानेले सामाजिक सञ्जालमा पोस्ट गरेको अधिकांश स्ट्याटस उत्तेजक र अराजक हुन्छन्। भिडले मन पराउने भाषामा बोल्न र लेख्न मन पराउने लामिछानेले शुक्रबार पक्राउ पर्नु अघि प्रयोग गरेको शब्दले उनको राजनीतिक अपरिपक्वतालाई पनि छर्लङ्ग पारेको छ। उनले लेखेका थिए, सरकार मर्यो, हामीलाई जुठो पर्यो। 2046 सालको परिवर्तनपछि गृह मन्त्रालयको नेतृत्वमा अधिकांश गृहमन्त्रीहरू कुनै न कुनै अपराधमा राजनीतिबाट हात धोएकाहरू छन्, जसमा नेपाली काङ्ग्रेसका बढी छन्। तर उनीहरू पक्राउ पर्दा काङ्ग्रेसका कुनै पनि कार्यकर्ता सडकमा उत्रेर बचाउमा लागेनन्। उल्टै कानुन बमोजिम कारबाहीको माग गर्दै काङ्ग्रेसकै नेता कार्यकर्ता सडकमा उत्रिए।
हामी सरकार नहुँदा पनि आज पनि हामी भनिरहेका छौँ, हामी सरकारै हुँदै पनि हाम्रा मान्छेहरू छन् भने तिनको बारेमा पनि कुरा उठाउँ। कुरा उठाएको बारेमा हाम्रो कुनै नकारात्मक कुरा छैन। उहाँहरूले आफ्नो जे कर्म छ कर्मको फल भोग्ने हो। कर्मको फल भोग्ने क्रममा यतिखेर रासोपाको सभापति हुनुहुन्छ। त रासोपाको सभापतिले इमोसनल ब्ल्याकमेल गरेर मान्छेहरूलाई प्रोभोक गरेर उत्तेजनाको राजनीति गरेर जसरी ल्याउनु।
पछिल्लो केही दिन यता देशभरको तापक्रम घट्दो छ, तर डेंगू संक्रमण भने घट्न सकेको छैन। एकातिर चिसो बढ्दैछ, अर्कोतर्फ डेंगूका बिरामी पनि बढ्दैछन्। पछिल्ला दिनमा त उपचारका लागि अस्पताल पुगेका 50% भन्दा बढीमा डेंगू संक्रमण देखिन थालेको छ।
एकातिर तापक्रम घट्दैछ, यस मौसममा रुगाखोकी ज्वरोका बिरामीको संख्या बढ्दो छ। अर्कोतर्फ चिसो सुरु भए पनि अस्पतालमा डेंगू संक्रमणका बिरामी घट्न सकेका छैनन्। पछिल्ला दिनमा अस्पताल पुग्ने मध्ये 50% र ज्वरो आउने, टाउको दुख्ने जस्ता लक्षण देखिएका मध्ये 90%मा डेंगू संक्रमण पुष्टि हुन थालेको छ। हाल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै दैनिक 60 देखि 70 जनाको हाराहारीमा डेंगूका बिरामी भेटिन थालेका छन्।
Around 60, 70, 80 daily cases test गर्दाखेरि तपाईँको एराउन्ड 90%मा चाहिँ नि डेङ्गु देखिन्छ। अनि त्यसमा पनि अब हाम्रो डेङ्गुको भेरिएन्टहरू धेरै हुन्छ, NS1 positive हुन्छ, IgG positive हुन्छ। NS1 भनेपछि न्युली डायग्नोसिस भयो, IgG भनेपछि सेकेन्ड्री इन्फेक्सन भएर आउनुभएको, पहिला पनि डेङ्गु लागेर आउनुभएको हुन्छ। अहिले चाहिँ नि हेर्दाखेरि धेरैजसो NS1 positive नै आउनुहुन्छ, तर IgG positive आएर तपाईँको नेजल ब्लिडिङ भएको प्याटर्न लिएर पनि अहिले आइराख्नु भएको छ।
अस्पतालमा शनिबारसम्मको तथ्याङ्क हेर्दा 3 जना क्याबिन, 5 जना आइसियु, 25 जना इमर्जेन्सी र 7 जना वार्डमा बिरामी उपचाररत रहेको अस्पतालले जनाएको छ। यो त शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क हो। देशभर विभिन्न अस्पतालमा 20,000 भन्दा धेरै बिरामी उपचाररत छन्। तथ्याङ्क अनुसार 76 जिल्लामा डेंगू संक्रमण देखिएको छ। डेंगू संक्रमणका कारण 9 जनाको मृत्यु भएको छ। अहिलेसम्म गण्डकी प्रदेशमा सबैभन्दा धेरै 8,711 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। त्यसपछि बागमती प्रदेशमा 6,611 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा डेंगू संक्रमणबाट हालसम्म 3,103 जना प्रभावित भएका छन्। त्यस्तै कास्कीमा 2,847 जनामा डेंगू संक्रमण देखिएको छ। तनहुमा 2107, पर्वतमा 1562, चितवनमा 971, ललितपुरमा 827, गोर्खामा 588, बागलुङमा 610, भक्तपुरमा 355 जना तथा स्याङ्जामा 335 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। डेंगू संक्रमित एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्छ। यो लामखुट्टेको आयु 1 देखि 3 महिनासम्म रहन्छ। डेंगूका बिरामीलाई सो लामखुट्टेले टोकेमा उक्त लामखुट्टे संक्रमित भई स्वस्थ व्यक्तिमा सार्न सक्छ। उच्च ज्वरो आउने, कडा खालको टाउको दुखाइ, आँखाको गेडी पछाडि दुख्ने, मांसपेशीको दुखाइ, वाकवाकी लाग्ने र बान्ता हुने डेंगूका मुख्य लक्षण हुन्।
को एउटा विदाउट वार्निङ साइन हुन्छ जसमा फिभरहरू आइरहेको हुन्छ र एराउन्ड 48 to 72 आवर्समा चाहिँ नि वार्निङ साइनहरू देखिने हो, जसमा चाहिँ नि फिभर हराएर जान्छ। त्यस्तोमा चाहिँ नि तपाईँको प्लेटिलेट काउन्टहरू एकदमै बढी घटेर आउँछ, भास्कुलर लिकेजहरू हुन्छ, पेटमा पानी जम्मा हुने जसलाई हामीले असाइटिस भन्छौँ, अथवा छातीमा पनि पानी जम्मा हुने जसलाई हामीले प्लुरल इफ्युजन भन्छौँ, त्यस्तो त्यस्तो आउँछ। हाम्रो हेमाटोक्रिटहरू बढेर आउँछ है, त्यस्तोमा चाहिँ नि वार्निङ साइन त्यस्तो हुन्छ। नेजल ब्लिडिङहरू आउँछ, तपाईँको गम ब्लिडिङहरू आइरहेको हुन्छ, त्यस्तो त्यस्तो चाहिँ नि वार्निङ साइन हुन्छ।
डेंगू विरुद्धको खोप र खास उपचार नभएकोले लामखुट्टेको टोकाइबाट बस्नु नै यस रोगबाट जोगिने मुख्य उपाय हो। लामखुट्टेको फूल पार्ने ठाउँ नष्ट गर्ने, वातावरण सफा राख्ने र मानिसले बनाएका लामखुट्टेका वासस्थान नष्ट गर्ने, जम्मा भएको पानी हटाउने, जम्मा भएर रहन नदिने जस्ता सावधानी अपनाउन चिकित्सकको सुझाव छ।
आज बिहान 6:06 सूर्योदय भयो भने साँझ 5:30 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:06 सूर्योदय र साँझ 5:29 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
नेपाल अमेरिका विरुद्धको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला एक खेल अगावै आफ्नो पक्षमा पार्ने लक्ष्यका साथ घरेलु टोली विरुद्ध मैदानमा उत्रदैछ। अमेरिकाको डल्लासमा रहेको ग्रान्ड प्रेरी स्टेडियममा हुने दोस्रो खेल नेपाली समयअनुसार भोलि बिहान 5:45 बजेबाट सुरु हुनेछ। जितको लयलाई निरन्तरता दिँदै सिरिज एक खेल अगावै जित्ने लक्ष्यमा नेपाल रहनेछ। अमेरिका खेलमा जित हात पार्दै सिरिजमा 1-1 को बराबरी गर्न चाहन्छ। पहिलो T20 खेलमा ब्याटिङ र बलिङ दुवै पक्षमा सबल देखिएको नेपालले 17 रनको जित निकाल्दै 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। तेस्रो तथा अन्तिम T20 सोमबार बिहान हुनेछ। यो T20 सिरिजपछि अमेरिका एसँग नेपालले 50 ओभरको अभ्यास खेल खेल्नेछ। कार्तिक 9 गतेबाट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज सुरु हुनेछ। त्रिकोणात्मक सिरिजमा घरेलु टोली अमेरिका, नेपाल र स्कटल्यान्डको सहभागिता रहनेछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। टुटफुटमा रमाएका वाम शक्तिले भेटेनन् एकताको सूत्र। समाजवादी मोर्चा पनि औचित्यहीन, फुटेर गएका नेता फकाउँदै प्रचण्ड। 84 अगावै एकता गर्ने घोषणा।
सभापति रवि लामिछाने पक्राउ परेपछि सडकमा रासोपाको रोइलो, सरकारले प्रतिशोध साधेको आरोप, देशभर आन्दोलन गर्ने चेतावनी, भिडको सहारा प्रतिउत्पादक बन्दै।
मुलुकभर डेंगू संक्रमण भयावह बन्दै अस्पताल पुगेका 50% भन्दा बढीमा संक्रमण पुष्टि। देशभरका अस्पतालमा 20,000 भन्दा धेरै बिरामी उपचार गराउँदै। र नेपाल र अमेरिका बीचको दोस्रो T20 cricket भोलि बिहान हुँदै लगातार दोस्रो खेल जितेर श्रृङ्खला कब्जा गर्ने नेपालको लक्ष्य।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।